ओम अखण्ड मङ्गलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। दैनिक राशिफल लिएर हामी चन्द्रमाको आधारमा गणित गरिएका राशि कस्ता हुन्छन् त त्यस विषयमा हामी जानकारी दिन्छौँ। आज 2077 साल असोज 20 गते, इस्वीय सम्वत 2020 अक्टोबर 6 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादिनाम संवत्सर दक्षिणायन शरद ऋतु। आज असोज कृष्ण पक्षको चतुर्थी तिथि, नक्षत्र कृतिका नक्षत्र, योगमा सिद्धि योग, कर्णमा बालवकर्ण, चन्द्रमा आज वृष राशिमा, आनन्दादि योगमा गद योग, दिनमा 29 घडी 17 पला, सूर्योदय बिहान 5 बजेर 59 मिनटमा रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 42 मिनटमा हुनेछ। सर्वार्थ सिद्धि योग 6 बजेर 16 बजेर 5 मिनटसम्म रहनेछ। आज मङ्गल चौथी व्रत पनि रहेको छ। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। वादविवाद तथा प्रतिस्पर्धामा आजको दिन सरिक नहुँदा नै राम्रो हुनेछ भने मुद्दा मामिला तथा न्यायमा सहभागी भई बयान दिँदा हारिने सम्भावना रहेको छ। विद्यामा उत्साहजनक प्रगति नहुँदा मन चिन्तित हुनेछ। राजनीति तथा समाजसेवामा भने जस्तो काम गर्न नसकिने हुँदा आलोचना सहनुपर्नेछ। छोटो दूरीको यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। अब सुरु गरौँ वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन पढाइ लेखाइमा खासै ध्यान नजाँदा बिना कारण विद्या तथा प्रतिस्पर्धा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव हुँदा आजको दिन टाढा नै रहनु बेस हुनेछ। बोल्दा वा निर्णय लिँदा ध्यान दिनुहोला, आत्मघाती हुन सक्छ। खानपिनमा ध्यान नजाँदा स्वास्थ्यमा समस्या आउन सक्छ। माया प्रेममा अविश्वास बढ्नेछ भने श्रीमान श्रीमतीबीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। अब सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी खेर जाने छैन भने पद पाउने योगलाई नकार्न सकिँदैन। सामाजिक कामहरू समयमा सम्पादन हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। प्रेममा सफलता तथा सामीप्यता बढ्नेछ। विद्यामा गरिएको लगानीबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन आफन्त तथा परिवारकै सदस्यबाट सहयोग नपाइने हुँदा कामहरू थाती रहनेछ। व्यापारमा लगानी गर्ने समय नरहेकाले केही समय पर्खँदा र हेरविचार गरेर ध्यान लिँदा नै राम्रो हुनेछ। माया प्रेममा अरूकै नकारात्मक टिप्का टिप्पणीले मनमुटाव बन्ने योग रहेको छ भने श्रीमान श्रीमतीबीच अविश्वास बढ्ने योग रहेको छ। खानपिनमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। लामो दूरीको विदेश यात्राको तय हुने देखिन्छ। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन घर परिवारमा आत्मीयताको भाव बढ्नेछ भने मित्रताको बन्धन कसिलो भएर जानेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने नयाँ प्रकृतिको काम गरी मनज्ञ धनार्जन गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्ति पहिचान गरी आम्दानीका बाटाहरू फराकिला बनाउन सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा सामीप्यता बढेर जाने योग रहेको छ। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन राजनीतिक तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन पाइनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। काममा खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अल्छी गर्नाले अरूभन्दा पछि परिनेछ। माया प्रेममा अविश्वास बढ्नेछ। बुवा वा बुवा सरका मानिससँग मनमुटाव सिर्जना हुनेछ भने खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन समुदायको हक हितको निमित्त काम गर्ने अवसर आए पनि असजिला परिस्थितिको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा सफलता हात पार्न मुस्किल हुनेछ।
व्यापार व्यवसायमा लगानी गरे पनि भनेजस्तो आम्दानी नहुँदा मन दुखी हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँग सामान्य मनमुटाव सिर्जना हुनेछ। धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहे पनि टाढाका मानिससँग भेटघाट हुनेछ। अब सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन सानातिना घरेलु समस्याहरूले सताउन सक्छन् भने सानो काम सम्पादन गर्न पनि दिनभर समय लाग्नेछ। समयले साथ नदिँदा हुनै लागेको कामहरू बिग्रिने तथा अरूकै पोल्टामा जानेछ। माया प्रेममा मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीको असहयोगले महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। व्यापारमा तत्काल लगानी गर्ने समय नरहेकाले केही समय पर्खिनु उचित हुनेछ भने बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। अध्ययनमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। अब सुरु गरौँ धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन प्रेम तथा मित्रको बन्धन कसिलो हुनेछ भने दाम्पत्य जीवन खुसी हुनेछ। विभिन्न भौतिक वस्तु तथा विलासी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षण गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अग्रस्थानमा तपाईँको नाम आउनेछ। व्यापार व्यवसाय मनज्ञ आम्दानी गर्न सकिनेछ भने लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा हात पार्न सकिनेछ। अब सुरु गरौँ मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिन न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन् भने वाद विवाद तथा प्रतिस्पर्धामा भाग लिएर हारिने सम्भावना रहेको छ। पुराना समस्याहरू बल्झिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। मामा तथा मावली पक्षबाट विवाद बढ्ने योग रहेको छ। व्यापारमा अरू दिनभन्दा बढी नै समय लगानी गर्नुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब सुरु गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन बौद्धिक कार्य सहभागी भए पनि उपलब्धि हुने न्यून हुन सक्छ। माया प्रेममा अविश्वास बन्ने योग रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। श्रीमान श्रीमतीबीच मनमुटाव हुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला। अनेक बाधा अर्चन आइलाग्नेछ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन जीवनशैली व्यस्त भए पनि आर्थिक रूपमा पछि नै परिनेछ। आमा तथा आफ्नै आमा सरहका मानिसबाट टालिनुपर्ने बाध्यता आउनेछ भने कामको सवालमा देश परदेशको यात्रा तय हुनेछ। अध्ययनमा समय दिन नसक्दा सफलता चुम्न निकै मुस्किल पर्नेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ भने साथीभाइले पनि धोका दिन सक्छन्। स्थायी सम्पत्तिमा विवाद आउनेछ। कृषि तथा पशुपालन व्यवसाय भने फस्टाएर जाने योग रहेको छ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी तपाईँहरूलाई जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला र प्रत्यक्ष हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने 98 466 58 971, 98 466 58 971 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।